तिनी जु नरिसाउ मितिनी जु, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। मै पर्ने घर र घुर मदनीमा घिउ। म त सधैँभरि मितिनीको खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
I'm so blessed to have them in my life. It's my prestigious life.
कहिले आएको दिदी सोध्दै
And one thing I want to say like हुन्छ नि, म जुन अहिले मौकामा छु,
विपनाजीलाई देखिरहेको छु। विपनाजी र करिश्माजी अहिले चाहिँ सँगै अङ्कमाल गरिराख्नु भएको छ। यो लगभग कति समयपछिको यहाँहरूको भेट हो?
भन्छु हजुरले भन्छ।
विपना थापा आज हाफपेन्टमा आउनु भएको छ,
सुरुदेखि नै हाफ प्यान्ट लगाउने त उहाँ पनि त हो नि।
यो विषयमा केही भनिदिनु होला।
एक्चुअली हाफ प्यान्ट भन्दा पनि अब यो बर्थडेको माहौल छैन, तर अब हाफ प्यान्ट त इन्डस्ट्रीमा सबैभन्दा छोटो हिरोइन लाउने, छोटो कपडा लाउने हिरोइन भन्थे कलाकार, तर ओके मलाई रमाइलो लाग्छ।
यो बारेमा मलाई के भन्नु छ, हामी आवरणमा विश्वास राख्दैनौँ, हामी मनमा विश्वास राख्छौँ।
रेखा थापा र विपना थापाको कति समयपछिको जम्का भेट हो यो?
10 वर्ष हुँदै।
My motivator, my supporter, Honey Rana, please, she's also my mom. Please यहाँ आइदिनु होला। प्रभा आन्टी पनि प्लिज यहाँ आइदिनु होला। मेरो करिश्मा दिदी, विपना दी यहाँ होइसिन्छ। रेखा दी प्लिज आइदिनु पर्यो। उत्सव पनि रमाइलो, सबै सुतर इन्टरटेनमेन्ट। कपु खै कहाँ होइसिन्छ? बिनु दाई, I'm so blessed, हेर्नु न, I'm so blessed. I'm so blessed to have them in my life. It's my prestigious life. And one thing I want to say like हुन्छ नि, म जुन अहिले मौकामा छु उहाँहरूले गर्दा नै हो। र I'm so blessed to have such a parents in my life. Thank you, Dad and Mom, for giving me birth in this beautiful world. And I love you so much. Without you, I'm nothing. म केही पनि होइन मम्मी ड्याडीको अगाडि। कपु प्लिज, कपु आऊ। तेन्जु प्लिज, खै त सुषमा, पूजा, आकाश कहाँ छ होला? सम्पूर्ण सबैजना यहाँ आइदिनु पर्यो। मेरो दिदी करिश्मा दिदी, अनि कमल सर, सम्झना दी, निक्ता दी कहाँ होइसिन्छ कहाँ? अनि के अरे कमल सर, ऋतु दी प्लिज आइदिनु होला यहाँ। तेन्जु, दिपेश, शारदा, निधि कहाँ छ? सुजल प्लिज आइदिनु होला सम्पूर्ण। अभि सुषमाजी, thank you so much. My special खै त हाम्रो हनी मम, हनी मम कहाँ होइसिन्छ? Honey mom, Nya, Nyarika, I love you, my two sisters. We love you too. I love you too. My mom, yes. I want to introduce a very special, special person of my life. She is none other than my mom. She is मैले बनाएको mom. तर म उहाँको काखमा नजन्मे पनि, तर I'm blessed to have such a beautiful mom in my life. मैले उहाँलाई चाहिँ म I think 10-12 years back म डान्स गर्थेँ, उहाँको ब्याकग्राउन्ड भिजन थियो। म त्यो प्रोग्राममा चाहिँ मैले आफैले मम्मी मम्मी भन्दा भन्दा मम मम बनाएँ। So I'm so blessed to have in my life. So wanna say anything? Please say something. I love you.
म नेपालीमा अलिकति मलाई गाह्रो हुन्छ, म हिन्दीमा कुरा गरौँ। आज मैं बहुत खुश हूँ कि अनुपम का जन्मदिन है और यहाँ इतने बड़े बड़े सेलिब्रिटीज़ आए हैं। सबको मैं जानती हूँ और मूवीज़ में भी देखा है और सबका मैं बहुत बहुत अपने दिल से शुक्रिया करती हूँ कि आप आए और उस बच्चे को आशीर्वाद दीजिए। और अनुपम को क्योंकि मैंने पैदा नहीं किया तो ज़रूरी नहीं है कि पैदा करो, पैदा करने वाले वो दो बच्चे कहाँ गए मेरे, वो हैं। और अनुपम मेरा प्यारा बच्चा, मेरा जिगर का टुकड़ा। कितनी बातें ऐसी होती है कि हम लोग मिलते नहीं हैं, लेकिन एक अलग सी अटैचमेंट, अलग सा प्यार, हमको किसी को कुछ कहने की ज़रूरत नहीं है, है ना?
We love you. We love you.
Neha,
We love you, Anupam.
I love you too, my two beautiful sisters. So thank you so much. And अब चाहिँ रेखा दी कहाँ होस् छ? रेखा दिजु, निक्ता दी, सोफी, आऊ सबैजना सम्पूर्ण।
आज अनुपम श्रेष्ठ हट्टी नटीको जन्मदिन र यो सरप्राइज रूपमा चाहिँ मलाई अकस्मात माइक हस्तान्तरण गरियो। यहाँ केक छ, चक्लेटै चक्लेटको केक छ, सबै सेलिब्रिटी हुनुहुन्छ, विपनाजी हुनुहुन्छ, करिश्मा दिदी हुनुहुन्छ, सुषमा, यतापट्टि मम्मी हुनुहुन्छ, अनुपमजीको मम्मी हुनुहुन्छ, ड्याडी त्यहाँ हुनुहुन्छ। र आज अनुपमको लागि एउटा प्रसादको रूपमा जन्मिनु भएको छ अनुपम श्रेष्ठ यो फ्यामिलीमा। अनुपम जन्मेपछि नै सरको चाहिँ फाइनेन्सियली रूपमा, सोसल रूपमा, सबै रूपमा चाहिँ उहाँ अगाडि बढ्नु भएको थियो। उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ उहाँ अहिले चाबेल स्थित ओम हस्पिटलको बोर्ड डाइरेक्टर हुनुहुन्छ। उहाँ त्यो पोस्टमा हुनुहुन्छ, बोर्ड अफ the director हुनुहुन्छ। हजुर, र अलिकति म उहाँको नाम पनि सोध्न चाहन्छु सरलाई।
मेरो नाम टङ्कबहादुर श्रेष्ठ हो। मेरो घर चाहिँ यहाँ बानेश्वर हो। म ओम हस्पिटल चाबेलको ओनर अनि म बोर्ड डाइरेक्टर र चाहिँ ओम नर्सिङ कलेज पनि छ हामीले चलाएको छ, त्यसको ओनर र बोर्ड डाइरेक्टर पनि हो। र अनुपम चाहिँ मेरो छोरा पनि हो, छोरी पनि हो।
हजुर, यता मम्मीको म बुझ्न चाहन्छु, मम्मीले के भन्नुहुन्छ अब अनुपमलाई?
म पनि त्यही भन्न चाहन्छु, मेरो छोराको आज जन्मदिनमा सबैजना आउनुभएकोमा धेरै धेरै खुसी छु म र आभारी पनि छु। र मेरो छोरा
मैले वास्तवमा सम्पत्ति त भन्ने हो भने अब आफैले त्यो भन्ने कुरो पनि आएन। अब छोरा र छोरीहरूको र मेरो नाति नातिनीकै लागि मैले यत्रो चाहिँ नि संरचना तयार गरिदिएको छु। र आज गिफ्ट चाहिँ दिउँ भन्ने मेरो मिसेसले पनि धेरैचोटि मलाई चाहिँ के दिने के दिने के दिने भन्ने कुरा भयो। अनि मैले भर्खरै 2 दिन 3 दिन अगाडि मैले जग्गा पास गरिदिएको थिएँ उसको नाममा। त्यो चाहिँ धुलिखेलमा छ त्यो जग्गा, कहिले पनि 7 रोपनी जति। र अनि 2,05,000को चेक पनि उसलाई चाहिँ आज दिउँ भनेर मैले तयार गरेको छु।
Thank you very much यति ठुलो मनको लागि। विपनाजी भर्खर मात्र मथुराबाट नेपाल आउनु भएको छ, अहिले उहाँ धेरै चर्चित भइराख्नु भएको छ युट्युबमा जताततै पनि। अहिले विपनाजीलाई देखिरहेको छु, विपनाजी र करिश्माजी अहिले चाहिँ सँगै अङ्कमाल गरिराख्नु भएको छ। यो लगभग कति समयपछिको यहाँहरूको भेट हो?
भन्छु, हजुरले भन्छ। भयो 10 वर्ष जति, 10-12 वर्ष भयो अमेरिका गएको थियो होइन, त्यसपछि म उता इन्डिया 10-12 वर्ष भयो।
सुषमा कार्की आइपुग्नु भएको छ, अनुपमको बेस्ट फ्रेन्ड हुनुहुन्छ। सुषमा कार्कीले आज अनुपमलाई कसरी बर्थडे विस गर्दै हुनुहुन्छ?
बिहानै गरिसकेँ। अनुपमको र मेरो फ्रेन्डसिप भएको अब 13-14 इयर्स भइसक्यो। सो यसरी नै अब फ्रेन्डसिप अगाडि बढ्दै जाओस् र ह्याप्पी बर्थडे भन्न चाहन्छु। Lots of love.
32।
Rekha please come darling, कहाँ हो त्यो, कहाँ हो? छिटो आइज रानी प्लिज।
अब सुषमा कार्कीले रेखा थापाजीलाई कसरी बोलाउनुहुन्छ यहाँ?
म त तने भनेर बोलाउँछु, म त तने भनेर बोलाउँछु, एकदम माया गर्ने हो मैले।
हजुर, बहिनीलाई करिश्माजीले कसरी बोलाउनुहुन्छ अब?
रेखा आऊ आऊ, बिपना मात्र हो त आउने।
रेखा थापा र विपना थापाको कति समयपछिको जम्का भेट हो यो?
तपाईँले कता लगाउनु बत्तीहरू?
10 वर्ष भयो, 10 वर्ष भयो। अनि म उता बिहा पछि भेट भएको छैन।
बिहामै भेटेको थियो नि।
अनि म उता गाउँमा सुटिङमा हुँदाखेरि दिदीको इन्टरभ्युज हेर्दाखेरि I was so excited, कहिले गएर म भेटौँ जस्तो भइरहेको थियो। तर मेरो मनमा चाहिँ यति बोला छ कि हड्डीले जस्तो लागेको थियो होइन, किनकि कसैसँग कुरा हुन पाएन। तर मलाई दिदी भेट्दाखेरि चाहिँ because मेरो मितिनी भन्ने फिल्म सेकेन्ड त थियो होइन, अनि दिदीले मलाई त्यति बेला गरेको गार्जियनसिप, मलाई सिकाएको everything, she is my guardian definitely. दिदीले मैले भित्र लाउने कुरादेखि सबै किनिदिनु दिदी हो नि त। अनि त्यो भएको भएर मैले मेरो हुन्छ नि आमा भेटे जस्तो हुन्छ। So I love her so much. मेरो स्टार्टिङ पिरियडमा दिदीसँग मितिनी लाउन पुग्यो कि।
मितिनी साइनो धेरै वर्ष भइसक्यो, मितिनी फिल्मसँगै गर्नुभएको थियो उहाँले, र आज त्यो मितिनी भन्ने फिल्मको एउटा गीत म दुवैजनाबाट गाउन लाउँछु।
तिनी जु नरिसाउ मितिनी जु खुट्टैमा जिउ जिउ।
मै पर्ने घर र घुर मदनीमा घिउ। म त सधैँभरि मिदिनीको
खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। Okay, thank you so much.
अब धेरैलाई थाहा छ कि छैन, सुषमा कार्कीको स्वर अत्यन्त राम्रो छ। रेखा थापाको रिक्वेस्टमा सुषमा कार्कीले अब कस्तो गीत गाउनु?
यसले यस्तो राम्रो गीत गाउँछ, हिन्दी होइन नेपाली गा। को होला मेरो मायालु गा, मेरो बेस्ट गीत हो दिदीले नाचेको गा। यहाँ चाहिँ कति आउले अग्ली भयो।
म गाउँदिनँ के, मलाई अहिले आउँदैन।
अस्ति गायो होइन हामीले? ए मैले गाएको होइन। को होला मेरो
होइन फर्स्टको, होइन फर्स्टको भन्न।
चञ्चले मन भुल्यो,
दिदीले गाउनुहुन्छ, दिदीले गाउनुहुन्छ।
चञ्चली मन भुल्यो, मायाको लहर चल्यो, कसलाई पर्खेछ जोबन, को होला मेरो मायालु, लैबरी मेरो मायालु।
आज अनुपम श्रेष्ठजीको अब हामी केक काट्ने माहौलमा छौँ यहाँ, होइन बर्थडेको केक काट्ने सेन्स अफ ह्युमरमा आकाश श्रेष्ठ पनि आउनु भएको छ, हाम्रो हिरो हुनुहुन्छ। राम कहानीमाको फिल्म रिलिज हुँदैछ भदौ 22 गतेदेखि। र सर्वप्रथम म करिश्माजीलाई चाहिँ अनुपमजीलाई शुभकामना दिनुहुन अनुरोध गर्दछु।
ह्याप्पी बर्थडे अनुपम। जहिले पनि होइन, मैले तपाईँहरूलाई बच्चाको रूपमा हेरेको छु। अनुपम, त्यसै गरिकन एन्जु तेन्जु सबै मेरो लागि घरको फ्यामिली जस्तो हो। सो म सबभन्दा दाजु र भाउजूलाई धेरै धेरै चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले तिमीलाई यस्तो गुड फिल गराउनु भएको छ र हरेक प्यारेन्ट्सले त्यो कुरालाई बुझेर गर्नुहुन्छ, गर्नुहोस् भनेर म भन्न चाहन्छु। यति मात्र भन्न चाहन्छु। Happy birthday Anupam.
Okay, अब हामी केक काट्नेछौँ। त्योभन्दा अगाडि छोटकरीमा रेखा थापाजीले कसरी शुभकामना दिनुहुन्छ अनुपम श्रेष्ठलाई?
हट्टी नट्टी live, always live crazy होइन। अनि ह्याप्पी बर्थडे, तिमी एकदमै राम्रो हार्ट भएको मान्छे हो, त्यसकारण आज यति धेरै जम्मा भेला भएको छ। किप it up. तिम्रो मन जति सुन्दर छ नि, मान्छे पनि त्यत्तिकै सुन्दर छ। Thank you, happy birthday.
प्रायः जसो विवाद हुने गर्थ्यो